त्यो बेला मलाई 3 जनाको मलाई भन्नु, त्यहाँ नम्बर दिनु, 3 जनालाई यति बेला बोलाउनु। तपाईँको जहिले खुसी लाग्छ, आज भोलि पर्सि जति हप्ता मलाई बोलाउनु। तपाईँले कति पुगेर 5 किलो दिनु, 2 किलो दिनु, म त्यो पनि कर लगाउँदैन। एकै हुन्छ, बेलुकाको बेलुका त्यही एकै हुन्छ।
बेलुका
तपाईँले एकपल्ट नम्बर दिनु, म अरू आएर यता बस्छु भनिदिनु भइहाल्छ। यो भुजा दिएपछि म खाने बच्चालाई के
हो त्यो अब हुन्छ। अब आज हामी खाना बाँड्दै आएको, खाना भ्याइन्छ अनि अलिअलि यो अनि
अनि एक साग चामल दिएपछि मलाई सन्तानै बाँच्छ। अब मैले बोली भएर बच्चालाई के
सडकको अवस्था यस्तो छ। एक छाक चामल भनेदेखि सन्तान पाल्छु भनेर पूजाले खाना दिन थोरै मार्क्स।
गाह्रो छ, धेरै गाह्रो छ।
म बिनय जंग के कस्तो लाग्यो
धेरै दुःख लाग्छ नि। अब भन्नुहुन्छ अलिअलि हामीलाई धेरै नभए पनि 2 केजी 5 केजी चामल रासन अथवा खाद्यान्न अथवा जे सकिन्छ त्यो दियो भने पनि हामीले आफ्नो परिवारलाई पाल्न सक्ने यो अवस्थामा भन्नुहुन्छ होइन। धेरै दुःख गर्नु भएको थियो, धेरै दुःख लाग्छ, धेरै लकडाउन छ देशव्यापी रूपमा होइन। हुनेले त मजाले घरमा खाइरहनु भएको छ, तर नहुनेले यसरी नै सडकमा बसेर जे दियो त्यसमा त्यही खाउँ जस्तो लाग्छ क्या। त्यसलाई जब भोक धेरै भोक लागिरहेको हुन्छ, पानी प्यास लागिरहेको हुन्छ।
त्यहाँ अघि नै दाई फोहोर टिप्दै गर्ने दाई
अघि त्यहाँ हामीले देखिरहेको थियौँ, दिदी दाइ कतिदेखि भोकल धेरै नै आत्तिरहनु भएको थियो उहाँ होइन। अब हामीले खाना बाँड्दै आइरहेको थियौँ, खाना पनि ठ्याक्कै भ्याइयो। हामीसँग भुजा र चामल थियो, त्यो दिँदाखेरि पनि उहाँले यसरी खानुभयो कि मानव उहाँ वर्षौँ दिनदेखि नै भोको हुनुहुन्छ होइन। त्यो अवस्था धेरै भोक लाग्छ। अब हाम्रो टिम सबैजना